सासु अहिले मलाई सौता।
बेमानीले आज मलाई रेलीमै पार्यो बेमानीले आज मलाई रेलीमै पार्यो।
हे बेमानीले आज मैले भात खाएँ अमिलो मैसित। बेमानीले यो मनको नपोग्नु रहेछ सौताने पैसित।
बेमानीले आज मलाई रेलीमै पार्यो बेमानीले आज मलाई रेलीमै पार्यो बेमानीले आज मलाई रेलीमै पार्यो।
हे बेमानीले चौतारीको बर पिपल टुप्पै हाँगो बाँगो। बेमानीले सुनको ज्याना पितल बनाई पापी काँगो काँगो।
बेमानीले आज मलाई रेलीमै पार्यो बेमानीले आज मलाई रेलीमै पार्यो।
हे बेमानीले एउटा गोरु झाले माले एउटा गोरु ठुटे। बेमानीले मलाई माग्ने कारबारीका दुईटै आँखा फुटे।
बेमानीले आज मलाई रेलीमै पार्यो बेमानीले आज मलाई रेलीमै पार्यो बेमानीले आज मलाई रेलीमै पार्यो।
हे बेमानीले जेठी राम्री हुँदा हुँदै कान्छी ल्यायो गाडा। बेमानीले दिदी बहिनी भोकाइसके रोटी कसार बाँडा।
बेमानीले आज मलाई रेलीमै पार्यो बेमानीले आज मलाई रेलीमै पार्यो बेमानीले आज मलाई रेलीमै पार्यो।
हे बेमानीले पानी खाना देऊ न नानी घैया गोडेकीलाई। बेमानीले जारी तिर्न पर्ने छैन पहिले छोडेकीलाई।
बेमानीले आज मलाई रेलीमै पार्यो बेमानीले आज मलाई रेलीमै पार्यो।
हे बेमानीले सानी सानी नानीको बारीमाथि बिटी। बेमानीले मन परेको घरबार छैन बिग्रेको नै स्थिति।
बेमानीले आज मलाई रेलीमै पार्यो बेमानीले आज मलाई रेलीमै पार्यो बेमानीले आज मलाई रेलीमै पार्यो।
हे बेमानीले आकाशमा उडनी त रहेछन् कर्याङ कुरुङ। बेमानीले बुहारीलाई भात दिँदा तौली खर्याङ खुरुङ।
बेमानीले आज मलाई रेलीमै पार्यो बेमानीले आज मलाई रेलीमै पार्यो बेमानीले आज मलाई रेलीमै पार्यो।
हे बेमानीले आए जन्ती ल्याए दुलै आँगनीको छेउमा। बेमानीले बाहिर निस्क दुला आमा आशीर्वाद देऊ न।
बेमानीले आज मलाई रेलीमै पार्यो बेमानीले आज मलाई रेलीमै पार्यो।
हे के भनेर माग्यौ नि बिदा रातो घुम्टो ओढेर निस्किँदा।
के भनेर माग्यौ नि बिदा रातो घुम्टो ओढेर निस्किँदा। के भनेर माग्यौ नि बिदा रातो घुम्टो ओढेर निस्किँदा।
हे आइन् दुलै दोसल्ला ओढेर जन्म दिने बाबामा छोडेर।
आइन्दुलाई दोसल्ला ओढेर जन्म दिने बाबामा
ए माडो घुम्न पर्दैन के आउनु, साँच्चैको बिहा होइन, कहाँको माडो घुम्नु हो, धन्नै हो प्रभु। ल हेर्नुहोस्, ल साँच्चै भन्दा बढी भयो है अध्यक्षज्यू। ल ए दुलाका बाउ सम्धि राजा अगाडि आइस्यो, अनि छोराको बिहामा के के खाइस्यो? ल हेर कोट पनि नयाँ सिलाएर लाइस्यो। ए शिवशङ्कर होला, धेरै बोलो नभनिदिनु होला, भन्न मन लाग्छ। भन्छिन् नानी मायालुले किनेको शिरदेखि पाउसम्म लाएर आइयो। भन्छिन् नानी मायालुले किनेको शिरदेखि पाउसम्म लाएर आइयो। ए हजुर यति राम्रा दुला दुलै सम्धि राजा, अनि एकचोटि सम्मानपूर्वक हजुरको ताली चाहियो, सम्मानपूर्वक हजुरको ताली चाहियो। मायालुले किनेको शिरदेखि पाउसम्म लाइयो। हार्दिक सम्मान छ। कति मिठो भन्ने भन्नुभयो भन्ने मैले। यहाँ हेर्नुहोस्, स्कुल पढ्दै गरेको बच्चालाई उठाएछन्, कालो मुसो दलेछन्, दुलैको नि दुलैको नि हो। अब त्यो 8 कक्षामा पढ्दा लभ गरेको अरे, घरमा 1.5 वर्षको छोरो पाउने या अर्काकी बुढी लिएर आउने। ए राम हो, यति भन्दा नि हाम्रा दर्शकले ताली नलाउने, तपाईँको ताली भए पो अनि हाम्रो पनि हिम्मत आउने। त्यसैले भन्न मन लाग्छ, सफल छ रातौली हाम्रा दर्शकहरू तनाउन, सफल छ रातौली दर्शकहरू तनाउन। ए हजुर जाऊ बाबु नानी हो, बिहा गरेको भए ऊ त्यो पारी रूपाकोट रिसोर्टमा अझै हनीमुन मनाउन सक्छ कि सक्दैन नेत्रले लेखनाथवासीसँग एकचोटि आशीर्वादको ताली तनाउन सक्छ कि सक्दैन नेत्रले आशीर्वादको ताली तनाउन। कोसिस गर्दैछु तपाईँहरूलाई खुसी बनाउन। हार्दिक हार्दिक सम्मान छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। धेरै पटक भनेको छु, धेरै पटक भनेको छु, भन्छिन् नानी यिनैसँग आइयो अब यिनैले आँसु पुछाउँछन्। भन्छिन् नानी यिनैसँग आइयो अब यिनैले आँसु पुछाउँछन्। तिमी त यतातिर सल्क्यौ नानी, घरको त्यो 1.5 वर्षे फुच्चेलाई कसले बुबु चुसाउँछन्, घरको 1.5 वर्षे फुच्चेलाई कसले बुबु चुसाउँछन्। हार्दिक हार्दिक सम्मान छ। यसै गरी आउनु, साँच्ची बिहा गरेको भए अर्को वर्ष जुम्ल्या छोरछोरी पाउनु, अहिले मात्र होइन अर्को वर्ष पनि आउनु। तर यति भन्छु, माया गरेदेखि मायालुले मन कहिल्यै रुँदै रुँदैन, माया गरेदेखि मायालुले मन कहिल्यै रुँदै रुँदैन। जति सुकै बिहा गर घुम्टो र तिमी दुईजना भएर जा जन्मे हुँदै हुँदैन, तिमी दुईजना मात्रै मिलेर जा जन्मे हुँदै हुँदैन। ए हजुर एकचोटि ताली दिनुहोस् दुला दुलैको मन।